नमस्कार, मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अपराजिता। तपाईलाई मैले हरेक दिन घरायसी भिडियोहरू, घरेलु टिप्सहरू चाहिँ प्रदान गर्दै आएको छु। यहाँलाई मैले पस्किएको भिडियोहरू मनपर्छ भने प्लिज लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र आज पनि म तपाईलाई घिउबाट कसरी सुन्दरतामा निखार ल्याउन सकिन्छ यसको प्रयोग गरेर चाहिँ यहाँलाई देखाउँदैछु र यो म आफ्नै फेसमा चाहिँ अप्लाई गरेर यहाँलाई देखाउँदैछु। घिउले हाम्रो ओठलाई चाहिँ एकदम धेरै मुलायम बनाउनेदेखि लिएर छाला चम्काउने पनि काम गर्छ, स्किनलाई चाहिँ एकदमै धेरै ब्राइटनेस प्रदान गर्ने गर्छ। तपाईको कपालमा चाया परेको छ भने पनि घिउले राम्रो काम गर्छ। हाँगा फाटेको समस्याको लागि त सबैभन्दा राम्रो उपाय हो घिउ। र आज म घिउबाट कसरी अनुहारमा भएको फोहोरलाई हटाउन सकिन्छ र यसलाई चाहिँ कसरी एकदम उज्यालोपन दिन सकिन्छ, जुन पिगमेन्टेसनको समस्या हुन्छ त्यसलाई पनि हटाउँछ, चाया पोतो डन्डीफोरको समस्या त्यसलाई पनि हटाउँछ। घिउले चाहिँ धेरै राम्रो काम गर्छ। सो कसरी यसलाई चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुन्छ घरमै बसेर म तपाईँलाई आज प्रयोग गरेर देखाउनेछु। र तपाईँले बजारमा गएर महँगो महँगो क्रिमबाट फेसियल गर्ने कुनै पनि आवश्यकता छैन। घरमै भएको सामग्रीबाट यहाँले तपाईँको फेसलाई चाहिँ उज्यालो दिन सक्नुहुन्छ। कुनै कुनै चाया पोतो डन्डीफोरहरू यति धेरै जिद्दी हुन्छन् कि केही गर्दा पनि जाँदैन, जुन तपाईँले कुनै औषधि गर्दाखेरि पनि जाने सम्भावना कमै हुन्छ। तर घरायसी यो टिप्सलाई कन्टिन्यू गर्दै जानुभयो भने तपाईँको लागि एकदमै धेरै फाइदाजनक हुन्छ। सो आज कसरी यसलाई प्रयोग गर्न सकिन्छ म तपाईँलाई मेरै आफ्नै फेसमा चाहिँ अप्लाई गरेर देखाउँदैछु। सो सबैभन्दा पहिले चाहिँ एउटा चाहिँ टिस्यु पेपरले म गर्दैछु, क्लिन्जिङ म गरिरहेको छैन। तपाईँलाई क्लिन्जिङ गर्न मन लागेको छ भने दुधबाट, काँचो दुधबाट गर्न सक्नुहुन्छ। त्यसमा अलिकति चाहिँ तपाईँले काँचो दुधमा नरिवलको तेल मिक्स गरेर गर्नुभए पनि हुन्छ। म भने फेस सफा गर्दैछु। पहिला चाहिँ यसरी चाहिँ आफ्नो फेसमा केही दाग धब्बा अथवा फोहोरहरू लागेको छ भने चाहिँ यसरी चाहिँ सफा गर्नुहोला र चाहिँ यहाँले यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला के गर्ने, म तपाईँको लागि स्टेप बाई स्टेप चाहिँ गरेर देखाउँदैछु। मैले लिएको छु एउटा बल्ब। यो बल्बमा म मिक्स गर्दैछु हजुरलाई देखाएर। सबैभन्दा पहिले चाहिँ तपाईँले मुसुरीको दाल युज गर्नुभए पनि हुन्छ, यहाँसँग छ भने मुसुरीको दालमा चाहिँ मिक्स गर्नु भए पनि हुन्छ, तर पेस्ट हुनु पर्यो होइन। त्यो छैन भने बेसनको पिठो पनि यहाँले युज गर्न सक्नुहुन्छ। सो म लिँदैछु बेसनको पिठो। बेसनको पिठो यसरी तपाईँले लिन सक्नुहुन्छ। एक चिया चम्चा लिनुहोला बेसनको पिठो एउटा फेसको लागि। र यसमा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ र मिल्क, काँचो दुध। काँचो दुध एकदमै धेरै राम्रो हुन्छ। दुध तताइसकेपछि यसमा हुने तत्त्व पनि नष्ट हुन्छ। सो काँचो दुध सबैभन्दा राम्रो। यसको लागि चाहिँ मैले लिएको छु काँचो दुध। एक चिया चम्चै लिनुहोस्, घोल हुने गरी तपाईँले लिनुपर्ने हुन्छ। सो यसमा चाहिँ यहाँले चाहिँ मुसुरीको दाल लिनुभए पनि हुन्छ है। मैले चाहिँ यसको पेस्ट बनाएको छु र मैले थोरै लगाउन चाहेँ र यसले एकदम धेरै राम्रो काम गर्छ, त्यही भएर मैले चाहिँ आधा चिया चम्चा यो युज गरेको छु। हजुरले प्रयोग गरे पनि हुन्छ, छैन भने अल्छी लाग्यो भने नगरे पनि हुन्छ। मुसुरीको दाल लगाउनु भयो भने बेसन नलगाए पनि हुन्छ, अथवा दुवै लगाउनु भयो भने पनि खासै धेरै चाहिँ असर गर्दैन। सो यसमा चाहिँ म मिक्स गर्दैछु अब घिउ। घिउ एकदमै धेरै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि, सौन्दर्यको लागि। सो घिउद्वारा चाहिँ आज हामी फेसियल गरिरहेको छौँ। हाफ टी स्पुन मैले यसमा चाहिँ घिउ मिसाएको छु। यसमा मैले मिसाएँ चाहिँ काँचो दुध, घिउ, त्यस्तै गरेर चाहिँ बेसनको पिठो र मैले अलिकति मुसुरीको दाल चाहिँ मिक्स गरेको छु। दुध अलिकति कम्ती भयो, म थोरै बेसी चाहिँ मिसाउँदैछु, किनकि यसलाई चाहिँ मजाले फिट्नुपर्छ। यो चाहिँ एकदम चाहिँ फिटिने हुनुपर्छ, एकदम नरम हुनुपर्छ होइन। सो यसरी चाहिँ यहाँले यसलाई फिट्नुपर्ने हुन्छ र फिटेर चाहिँ यसको जुन पेस्ट हुन्छ यसलाई चाहिँ तपाईँले आफ्नो फेसमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। यो हजुरले हप्तामा 2-3 पटक गर्नुभयो भने पनि हुन्छ होइन, र 2-3 पटक गर्नुहोला, एकदमै धेरै राम्रो हुन्छ। यसले चाहिँ तपाईँको लगाएर मसाज गर्नुहोस् होइन, दाग धब्बा, पिगमेन्टेसन, साथसाथमा चाहिँ चाया पोतो फेसको जुन हुन्छ यसलाई पनि एकदमै धेरै चाहिँ राम्रो काम गर्छ। सो म यसलाई चाहिँ अप्लाई गरेर देखाउँदैछु मेरो फेसमा। मलाई भने घिउको बास्ना त्यति धेरै मिठो चाहिँ लाग्दैन है, र तर एकदम धेरै राम्रो हुन्छ यो। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सो म आफ्नै हातले चाहिँ लगाउँदैछु। यसलाई चाहिँ तपाईँले लगाउनुहोला र यसलाई चाहिँ 10 देखि 15 मिनटसम्म चाहिँ मसाज गर्नुहोला फेसमा। म भने अलिक छिटै धुन्छु, हजुरलाई देखाउनु पर्ने हुन्छ। यसलाई पातलो बनाउनु होला है, मसाज गर्नको लागि पातलो बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ मसाज गर्नुहोस् होइन। मसाज गरिसकेपछि चाहिँ धेरै बाक्लो भयो भने फेरि यसले काम गर्दैन नि, दुध अलिकति बेसी लगाउनु होला त्यसको लागि। र यसले चाहिँ 10 देखि 15 मिनटसम्म तपाईँले मसाज गरेर चाहिँ यसलाई आधा घन्टासम्म छोडिदिनु होला र जुन सुक्छ सुकेपछि चाहिँ यहाँले मनतातो पानीले वास गर्नुहोला, चिल्लोपन पनि जान्छ र एकदमै धेरै राम्रो पनि हुन्छ। यसले चाया पोतो डन्डीफोरको समस्या छ भने पनि निराकरण गर्छ। र त्यस्तै गरेर हजुरलाई चाहिँ पिगमेन्टेसनको समस्या छ, चाउरीपन हुन्छ नि, त्यसलाई पनि एकदम धेरै राम्रो काम गर्छ। यो जाडोमा त जुन फुट्ने समस्या हुन्छ त्यसबाट पनि मुक्ति दिन्छ। शुद्ध हुनु पर्यो है, घिउ चाहिँ मिक्स भन्दा पनि एकदमै शुद्ध, अझ घरमा बनाएको छ भने त अझै धेरै राम्रो। र चाहिँ यसरी तपाईँले आँखाको वरिपरि चाहिँ यसरी लानु होला। यसले डार्क सर्कललाई चाहिँ मजाले हटाउने काम गर्छ है। र डार्क सर्कल जुन हुन्छ आँखाको मुनि कालो घेरा, यसलाई एकदम धेरै राम्रो काम गर्छ यसले। सबैभन्दा मेन काम चाहिँ त्यसको लागि तपाईँको पनि डार्क सर्कल छ भने चाहिँ यहाँले यसरी चाहिँ यसलाई अप्लाई गर्न सक्नुहुन्छ। यसलाई 10 देखि 15 मिनटसम्म मसाज गर्नुहोस्, त्यसपछि मनतातो पानीले वास गर्नुहोस्। त्यसपछि कस्तो हुन्छ म तपाईँलाई चाहिँ मसाज गरिसकेपछि फेरि पनि देखाउनेछु। सो हामी यसलाई चाहिँ 15 मिनटसम्म चाहिँ मसाज गर्दैछौँ। ओके, हामीले वास गरिसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ फेस चाहिँ एकदम धेरै ग्लोइङ हुन्छ होइन। र यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो फेसमा यसलाई चाहिँ मसाज गर्न सक्नुहुन्छ। र यो भयो एउटा तरिका होइन। र अर्को भनेको यहाँले चाहिँ एउटा बल लिनुपर्ने हुन्छ, त्यसमा लगाउनुहोस् घिउ। घिउ लगाइसकेपछि त्यसमा तातो पानी हालेर मजाले चाहिँ फिट्नुहोस्। यहाँ मैले घिउ लिएको छु, घिउमा तातो पानी हालेर चाहिँ मजाले फिट्नुहोस् र यसलाई चाहिँ 5 देखि 10 मिनटसम्म मसाज गर्नुहोस्। 30 मिनटसम्म मनतातो पानी र घिउ जुन हुन्छ त्यसकै सम्मिश्रण मात्रै चाहिँ यहाँले लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ तपाईँले घिउ लिनुहोस् होइन, घिउमा चाहिँ मनतातो पानी लगाउनुहोस्। यहाँले मनतातो पानी लगाइसकेपछि चाहिँ यसलाई जुन फिटेर चाहिँ जुन यो मिश्रण तयार हुन्छ, घिउलाई हल्का तपाईँले तताउनु भयो भने पनि हुन्छ होइन। र जुन यसरी तयार हुन्छ यो, यसलाई चाहिँ तपाईँले आफ्नो फेसमा चाहिँ हल्का तरिकाले यसरी लगाएर चाहिँ मसाज गर्नुहोला। र यो पनि एकदमै धेरै राम्रो हुन्छ। तातो पानी र घिउको जुन सम्मिश्रण हुन्छ यसले एकदमै धेरै राम्रो काम गर्छ है। र यसरी चाहिँ तपाईँले यसलाई आफ्नो फेसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यो लगाएर चाहिँ तपाईँले 30 मिनटसम्म चाहिँ राखेपछि त्यसपछि धुनु होला। घिउमा चाहिँ इन्जासियल फ्याक्टिक एसिड हुन्छ होइन, र यसले स्किन सेल्सलाई चाहिँ हाइड्रेट पनि गर्ने काम चाहिँ गर्छ। यो एकदमै धेरै राम्रो हुन्छ। यसले चाहिँ तपाईँ फुल बडी तातो पानीमा मिसाएर घिउ लगाएर चाहिँ फुल बडी मसाज गर्न पनि सक्नुहुन्छ होइन। र पुरा बडी मसाज गर्नुभयो भने फुल बडीमा चाहिँ यहाँको साइनिङ आउँछ। यहाँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र चाहिँ यो एकदमै धेरै राम्रो हुन्छ है। यो डार्क सर्कलको जुन समस्या मैले भने आँखाको मुनि कालो घेरा हुन्छ नि, त्यस्तो समस्या छ भने चाहिँ यहाँले के गर्नुहोस् भने राति सुत्नुभन्दा अगाडि चाहिँ यसलाई प्रयोग गर्नुहोला। राति सुत्नुभन्दा अगाडि आँखाको कालो घेरा मुनि मजाले यसरी चाहिँ लगाएर 10-15 मिनट मसाज गर्नुहोस् होइन। त्यसपछि त्यसलाई रातभरि त्यसै छोडिदिनुहोस्। केही असर गर्छ र यसले त केही पनि असर गर्दैन घिउ होइन। र यो बिस्तारै लगाउनु भयो भने 6-7 दिनमा तपाईँको डार्क सर्कल यो घिउले आफै चाहिँ हटाउँदै लानेछ। यो पनि एकदमै धेरै इफेक्टिभ है, एकदमै धेरै राम्रो हुन्छ डार्क सर्कलको लागि चाहिँ। यो एकदमै बिहान उठेर चाहिँ यहाँले धुनुपर्ने हुन्छ। यसमा चाहिँ आँखाको लुब्रिकेट पनि यसले बढाउने काम गर्छ भने आँखाको ज्योतिलाई पनि राम्रो बनाउँछ। ओठमा पनि यहाँले लगाउन सक्नुहुन्छ, ओठ पनि एकदमै धेरै मुलायम बनाउँछ। फुटेको ओठलाई त अझ राम्रो हुन्छ मसाज गरेर तपाईँले रातभरि छोडिदिन सक्नुहुन्छ। र यो रहेको छ कपालको लागि। कपालको लागि एकदमै धेरै राम्रो रहेको छ है। डेन्ड्रफ छ, तपाईँको कपाल ड्राई छ भने चाहिँ तपाईँले घिउ चाहिँ यसरी आफ्नो कपालमा लगाएर, अहिले म नुहाउँदिनँ, मैले लगाइनँ, र डेन्ड्रफ छ भने चाहिँ यहाँले चाहिँ आफ्नो कपालमा लगाएर चाहिँ यसलाई 2-3 घन्टासम्म छोडिदिनु होला र 2-3 घन्टापछि चाहिँ वास गर्नुहोस्। कपालको एकदमै धेरै राम्रो हुन्छ। र नुहाउनुभन्दा अगाडि चाहिँ तपाईँले कागती जुन हुन्छ, कागतीले चाहिँ यसरी आफ्नो कपालको जरा जरामा हुन्छ नि, यसरी यहाँले मसाज गर्नुपर्ने हुन्छ। पहिला घिउ लगाएर चाहिँ 1-2 घन्टा छोडिदिनुहोस्, अनि त्यसपछि नुहाउनु अगाडि कागतीले मसाज गर्नुहोस् आधी घन्टा अगाडि र त्यसलाई छोडिदिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ एकदमै धेरै चाहिँ तपाईँको डार्क सर्कल हटाउनेदेखि लिएर कपालमा भएको ड्यान्ड्रफ हटाउनेदेखि लिएर कपाललाई एकदमै धेरै राम्रो बनाउँछ। र तपाईँको कपालको हाँगा फाटेको छ भने चाहिँ त्यसलाई पनि काम गर्छ। यसले चाहिँ कपाललाई पनि कालो बनाउने काम गर्छ। तर कागतीको रसले चाहिँ धुनुपर्ने हुन्छ, एकदमै धेरै चाहिँ राम्रो काम गर्छ है। र चाहिँ यो हाँगा झर्न पनि रोकिन्छ, एकदमै धेरै राम्रो काम गर्छ। घिउले चाया पोतो डन्डीफोर अनुहारको डार्क सर्कललाई त हटाउँछ हटाउँछ चाहिँ अझ धेरै चाहिँ यसले तपाईँको अनुहारलाई चाहिँ चम्काउने पनि काम गर्छ। र चाहिँ यसमा तपाईँले चाहिँ कपालमा लाउनुभन्दा अगाडि चाहिँ घिउ लिनुहोस् है। अलिकति म तपाईँलाई आइडिया सिकाउँदैछु। र यो घिउ लिनुहोस्, घिउमा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ बदामको तेल। बदामको तेल र घिउको मिश्रण जुन हुन्छ त्यसले चाहिँ मसाज गर्नुहोला कपाललाई मजाले।
र 2-3 घन्टासम्म चाहिँ तपाईँले त्यसै छोडिदिनुहोस्। नुहाउनुभन्दा आधी घन्टा अगाडि कागतीले मजाले मसाज गरेर चाहिँ नुहाउनु होला। एकदमै धेरै राम्रो काम गर्छ त्यसले पनि। तपाईँले घिउले चाहिँ तपाईँको चाया पोतो डन्डीफोर हटाउने कामदेखि लिएर यसरी चाहिँ तपाईँले मसाज गर्नुपर्ने हुन्छ र मसाज गरेर चाहिँ तपाईँले चाहिँ वास गर्नुहोला र यसरी चाहिँ तपाईँले यसलाई सफा गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विदाउट मेकअप पनि यसले साइनिङ दिन्छ है, एकदमै धेरै साइनिङ दिन्छ। म यहाँलाई आफ्नै फेसमा अप्लाई गरेर देखाइरहेको छु। यो कुनै बनावटी कुरा होइन, हाम्रो घरभित्रकै सामानहरूबाटै त फेसियल ब्युटीसँग रिलेटेड कुराहरू बन्छ नि हजुर, हामीलाई थाहा पो हुँदैन त होइन, काहीँ अर्कोतिरबाट उमारेर त ल्याएको हुँदैन। हाम्रो कम्पनीहरूले पनि तिनै कुराहरू जुन आलो हुँदैन, अझ हाम्रो घरभित्रको त सच्चा प्रोडक्ट भयो नि त होइन, अच्छा प्रोडक्ट भयो। यहाँले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ, आफ्नो फेसलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ। डार्क सर्कलको समस्या छ भने यहाँले घिउलाई बेलुका लगाएर चाहिँ 10 मिनट यसरी मसाज गर्नुहोस्। यसरी मसाज गरिसकेपछि चाहिँ यसलाई छोडिदिनुहोस्, रातभरि छोडिदिनुहोस् लगाएर, अनि बिहान उठेर धुनुहोस्। या आफै थाहा पाइहाल्नुहुन्छ नि, हामीले गफ दिएर मात्र हुन्छ, भिडियो हजुर एक दिन दुई दिन चलाएर मात्र हुँदैन नि होइन, यो त लङ टाइम चल्नु पर्यो। हजुरलाई म प्रति विश्वास भएन, मैले दिएको चाहिँ रेमेडीहरूले, मैले दिएको कुराहरूले हजुरलाई नाफा भएन, घाटा भयो भने त हजुरहरूले मलाई गाली गर्नुहुन्छ, जुन गाली खाने मेरो कुनै पनि उद्देश्य रहेको छैन। मैले यसलाई मजाले चाहिँ युज गरेर प्रयोग गरेका कुराहरू मात्र हजुरलाई भन्दै आएको छु। सो यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र चाहिँ फेरि पनि अरू अरू यस्तै भिडियोहरूका साथमा म उपस्थित हुनेछु। एकदमै धेरै इफेक्टिभ छ है, एकदमै धेरै राम्रो छ, यसले एकदम धेरै राम्रो काम गर्छ। र हजुरहरूले धेरै म्यासेज गरिरहनु भएको हुन्छ, हजुरहरूलाई म फेरि पनि यस्ता यस्ता भिडियोहरू अरू देखाउने नै छु। सो कहिलेकाहीँ आफ्नो बडीलाई आफै पनि मसाज गर्नुपर्ने हुन्छ है, यसरी यहाँले चाहिँ मसाज गर्न सक्नुहुन्छ, आफ्नो स्किनलाई पनि मसाज गर्न सक्नुहुन्छ। यहाँ हुन्छ, या साइडमा ब्याकमा यसरी चाहिँ मसाज गर्नुभयो भने राम्रो हुन्छ, रिल्याक्स पनि हुन्छ होइन, आनन्द आउँछ कि आफूलाई आफै चाहिँ फेस मसाज त एकदमै धेरै आवश्यक हुन्छ, यसले एकदम धेरै आनन्दित पनि बनाउँछ। सो चाहिँ यहाँले घरमै बसेर चाहिँ आफ्नो फेसलाई सुन्दर बनाउन सक्नुहुन्छ। आजको लागि भने मेरो भिडियो यति नै। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। घिउबाटै सुन्दरता बढाउने उपाय आज मैले हजुरलाई बताएँ। कपाल तथा फेसको सुन्दरतामा घिउको प्रयोग आजको भिडियोमा मैले तपाईँलाई बताएको छु। अन्य भिडियोको साथमा म आउनेछु। यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।